नमस्कार, नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म यो व्याकरण अन्तर्गतको करण र अकरण, यसको अवधारणा र वाक्य परिवर्तन सन्दर्भमा तपाईहरुलाई उदाहरणसहित यसको बारेमा जानकारी दिँदैछु। तपाईहरुलाई कक्षा 9 र 10 को सन्दर्भमा कक्षा 10 अथवा 9 का लागि प्रश्न नम्बर 10 मा करण अकरण परिवर्तन गर्ने प्रश्न सोधिन्छ। अनुच्छेद दिएर अनुच्छेदबाट करण भए अकरण र अकरण भए करण बनाएर वाक्य परिवर्तन गर्ने प्रश्न सोधिने हुनाले मैले यहाँ त्यसका लागि अवधारणा बुझाउनका लागि केही उदाहरणहरू लिएर प्रस्तुत भएको छु। सबभन्दा पहिला मैले अगाडिका भिडियोहरूमा पनि केही केही कुरा उल्लेख गरेको छु, तर त्यो आंशिक मात्रै छ। चन्द्रबिन्दु कहाँ लगाउने भन्ने सन्दर्भमा पनि मैले यो करण अकरणको कुरा त उल्लेख गरेको छु, तर यहाँनिर चाहिँ म वाक्य परिवर्तन कसरी गरिन्छ भन्ने कुरा सिकाउँदैछु। सर्वप्रथम करण र अकरण भनेको के हो बुझ्नु जरुरी छ। वाक्यमा कुनै पनि काम भएको हो भन्ने कुरा बुझाउनेलाई हामी करण भन्छौँ। क्रियापदले काम भएको हो भन्ने कुरा बुझायो भने त्यो करण हुन्छ। अकरण भनेको चाहिँ त्यो वाक्यले काम भएको छैन, काम भएको हुँदैन भन्ने अर्थ दिन्छ। यो धेरै विद्यार्थीहरूले विपरीतार्थी शब्द हो कि भन्ने प्रश्न गर्छन्, तर विपरीतार्थी शब्द होइन। करण र अकरण भनेको विपरीतार्थी होइन, तर काम भएको र नभएको भन्ने कुरा बुझाउने चाहिँ यसको अर्थ हो। त्यसैले अब यहाँ परिवर्तन गर्दाखेरि सबभन्दा पहिला करण वाक्यलाई अकरण वाक्यमा परिवर्तन गर्न धेरैलाई गाह्रो हुन्छ। अब करण भनेको काम हुने भन्ने अर्थमा, जस्तै यहाँ उदाहरण छन्, खान्छ, खान्थ्यो, खाएछ, पढ्ला जस्ता क्रियापदहरूले काम भएको कुरा बुझाएका छन्। त्यसकारण हामी यसलाई करण वाक्य भन्छौँ, यो क्रियापद भन्छौँ है। अगाडिपट्टि हामी ऊ खान्छ, ऊ खान्थ्यो, उसले खाएछ, ऊ खाला, ऊ पढ्ला भन्दै लेख्न सक्छौँ। कर्ता जे पनि हुन सक्छ। अब यो सँगसँगै तपाईहरुले बुझ्ने भनेको यो कालको पक्षलाई पनि हो। खान्छ वर्तमानमा छ, सामान्य वर्तमान, खान्थ्यो अभ्यस्त भूत, खाएछ अज्ञात भूत र पढ्ला भनेर चाहिँ सम्भावनामा आयो। अब यहाँ अकरण बनाउँदा कालको पक्ष परिवर्तन गर्न पाइँदैन। मुख्य कुरा सम्झिनु पर्ने यो जुन कालको पक्ष छ त्यही कालको पक्षमा परिवर्तन गर्यौं। अब खान्छ भन्नेलाई हामीले के गर्यौं? खाँदैन बनायौं। खान्थ्यो भन्नेलाई खाँदैनथ्यो बनायौं। खाएछ भन्नेलाई खाएनछ बनायौं। अनि पढ्ला भन्नेलाई नपढ्ला बनायौं। यसले काम भएको छैन भन्ने कुरा बुझाउँछ, यसले काम भएको छ भन्ने कुरा बुझाउँछ। यो पहिला बुझौँ। अब त्यस पछाडि यहाँ तपाईहरुलाई करणबाट अकरणमा परिवर्तन गर्नलाई मैले एक नम्बरमा यसको नियम सम्झाउनु भयो हुन्छ। एक नम्बरमा हामी के भन्छौँ भन्दा नको प्रयोग भन्छौँ है। नको प्रयोग तीन ठाउँमा हुन्छ। यहाँ हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ, क्रियापदको अन्त्यमा नको प्रयोग, क्रियापदको बीचमा यो दुईटैमा छ नको प्रयोग, र क्रियापदको सुरुमा नको प्रयोग। यसरी बुझ्नुभयो भने तपाईहरुलाई करण वाक्य अकरणमा परिवर्तन गर्न सजिलो हुन्छ। वर्तमान कालको सामान्य वर्तमान, सामान्य भूत, सामान्य भविष्यतको वाक्य आयो भने प्राय क्रियापदको अन्त्यमा न लाग्छ। जस्तै खान्छ, खाँदैन, खायो, यसैलाई भूतकाल बनाउँदा खाएन, खानेछ, खाने छैन, यो सबै अन्तिममा नको प्रयोग भयो। अब अज्ञात अभ्यस्त भूत र अज्ञात भूत, यहाँ दुईटा वाक्य अज्ञात र अभ्यस्तका छन्। यो अभ्यस्त भूत हो, यो अज्ञात भूत हो। अज्ञात र अभ्यस्तको बिचमा नको प्रयोग हुन्छ। खान्थ्यो, खाँदैनथ्यो। अब खान्थ्योको ठाउँमा तपाईहरु अरू क्रियापदहरू बनाउनुहोस्, पढ्थ्यो, पढ्दैनथ्यो। यसमा म आयो भने म पढ्थेँ, पढ्दिनथेँ, न बिचमा प्रयोग हुँदैछ। त्यस्तै अज्ञात भूतको वाक्य खाएछ आयो, यसमा पनि हामीले खाए नछ, पछाडिपट्टि छ बाँकी छ, अगाडि खाए भएर आयो, बिचमा न थप्यो। थियो छ, अगाडि खाँदैछ, बिचमा न थप्यो। तर यसमा चाहिँ खाँदै भन्दाखेरि अन्तिममा मात्रै नको प्रयोग भयो।
है। यो अझ सजिलै बुझ्ने तरिका हो। अब यसका क्रियापदहरू अरू कालका पक्षहरू तपाईँ अरू वाक्यहरू तपाईँ बनाउँदै जानुहोस्, योबाट बुझ्न सजिलो हुन्छ। र अन्तिममा तेस्रो चाहिँ हामीले के गर्यौँ भन्दा नको सुरुमा आएर प्रयोग भएर अकरण बनाउने अवस्थामा एउटा नपढ्ला भयो, पढ्ला नपढ्ला। अर्को पढ भनेर आयो भने आज्ञार्थक वाक्य हो, यो कहिलेकाहीँ सोध्न सक्छ। पढ भन्यो भने हामी यसलाई के भन्छौँ? नपढ भन्छौँ। यो सम्भावना र आज्ञार्थकको सुरुमा नको प्रयोग हुन्छ। त्यस्तै इच्छार्थकको पनि हामी प्रयोग गर्न सक्छौँ। यहाँनिर पढोस् भनेर आयो भने यो वाक्य इच्छार्थक हो। अब पढोसको अकरण पनि हामी नपढोस् बनाउँछौँ। हेर्नुहोस् त, यहाँ न, यहाँ न, यहाँ न, नको प्रयोग भयो। त्यसैले सम्भावना, आज्ञा र इच्छा क्रियापद बुझाउनलाई अकरण बनाउनु पर्यो भने नको प्रयोग क्रियापदको सुरुमा गरिन्छ। अब क्रियापदको अन्त्यमा एक ठाउँ, क्रियापदको बिचमा एक ठाउँ र क्रियापदको सुरुमा एक ठाउँ नको प्रयोग भने है मैले यसको शीर्षक। तपाईँहरू यो उदाहरण हेर्नुहोस् र यस्ता धेरै कालका पक्षहरू क्रियापदहरू बनाउँदै बनाउँदै अनि करणलाई अकरण, अकरणलाई करण परिवर्तन गर्नुहोस्। अब अकरणलाई करण परिवर्तन गर्ने तरिका त सजिलो हो, तपाईँले थाहा पाउनुभयो। जहाँ न छ त्यो नलाई झिक्दिने अनि कालको पक्ष अनुसार अगाडिको कर्ता अनुसार क्रियापद राख्ने, यो यता परिवर्तन हुन्छ है। यसरी हामी करण र अकरणको प्रयोग गर्छौँ एक नम्बरमा नको प्रयोगबाट। अब तपाईँहरू दुई नम्बरमा आउनुहोस्। मैले यसलाई दुई नम्बर भने। दुई नम्बरमा के छ त भन्दा ऊ सधैँ पढ्छ। अब ऊ कहिल्यै पढ्दैन, यहाँनिर एउटा परिवर्तन भएको देखिसक्नुभयो। अघि हामीले माथि चर्चा गऱ्यौँ, पढ्छ, छ आयो भने छैन, अन्तिममा नको प्रयोग भयो, यो त छँदैछ। तर यहाँनिर एउटा शब्द परिवर्तन छ। सधैँ भन्नेको सट्टामा हामीले कहिल्यै भन्यौँ। अब सधैँको ठाउँमा तपाईँहरू बारम्बार पनि भन्न सक्नुहुन्छ। ऊ बारम्बार पढ्छ, ऊ कहिल्यै पढ्दैन है। अनि ऊ सधैँलाई कहिलेकाहीँ जहिल्यै भनेर पनि आउन सक्छ। ऊ जहिल्यै पढ्छ, ऊ कहिल्यै पढ्दैन। अब यस्तोमा चाहिँ ऊ जहिल्यै पढ्दैन भनेर लेख्न मिल्दैन। त्यसकारण यसलाई मैले दुई नम्बरको नियम के भनेको छु भन्दा शब्द परिवर्तन है। अकरण बनाउँदाखेरि यो शब्दलाई परिवर्तन गरेर हामीले यहाँ अकरण बनाएका छौँ। अब अर्को वाक्य हेरौँ। यो कुनै वस्तु जेसुकै होस्, यो जताततै पाइन्छ भनेर आयो। अर्को शब्द छ यहाँ जताततै है, पाइन्छ। अब तपाईँहरूले यहाँनिर यो क्रियापदलाई पनि ख्याल गर्नुपर्छ, यो शब्दलाई पनि ख्याल गर्नुपर्छ है। अब जताततैको उत्तर के हुन्छ अकरण बनाउँदा भन्दा यो जताततै पाइँदैन भनेर लेखे पनि भयो, तर जताततै नै राख्यो भने अकरण भनेर मानिँदैन। त्यसैले यो कतै पनि पाइँदैन पनि ठिक छ, यो कतै पाइँदैन पनि ठिक छ। यहाँ मैले विकल्प दिएको छु है, यो कतै पाइँदैन, यो कतै पनि पाइँदैन। त्यसकारण यो शब्द परिवर्तनका माध्यमबाट करण वाक्य अकरणमा गयो। अब नम्बर 3 हेर्नुहोस्, व्यक्तिलाई बुझाउनु पर्यो भने यहाँ जो पनि आउँछन्, जो पनि भन्ने शब्द छ है। जो पनि भन्ने शब्दलाई हामीले अकरण बनाउनु पर्यो। यहाँ कोही आउँदैनन्, यो कोही आउँदैनन् पनि भन्न पाइयो, कोही पनि आउँदैनन् भनेर यो पुरै लेख्न पनि पाइयो है। यसले चाहिँ निषेध बुझाउँछ, कोही पनि आउँदैनन्। त्यसकारण यो दोस्रो नम्बरलाई मैले के भने भन्दा एक नम्बरमा नको परिवर्तन, दुई नम्बरमा शब्द परिवर्तन भने है। यसलाई नियम नम्बर 2 भन्नुहोस् तपाईँहरू। नियम नम्बर 2 शब्द परिवर्तन। यहाँ मेरो लेख्ने ठाउँ अलिक सानो भएर तपाईँलाई धेरै बुझाउन पाइनँ मैले। शब्द परिवर्तन भन्ने आयो। अब हामी तेस्रो नम्बरमा जाउँ। बादल लागे पानी पर्छ। अघि हामीले माथि अन्तिमको क्रियापद भनेर बुझिसकेका छौँ, पर्छ, खान्छ, वर्तमान काल हो भन्ने आइसकेको छ।
अब यसको अन्तिममा त पर्छको पर्दैन भन्ने उत्तर अकरणमा भइसक्यो, तर बादल लागे पानी पर्दैन भन्यो भने यसको उत्तर मिल्दैन। कतिपय कुराहरू चाहिँ यो विश्वव्यापी सत्य कुरासँग पनि सम्बन्धित हुन्छन् र यसलाई हामी यस्तो वाक्यलाई चाहिँ के भन्छौँ भन्दा कारण र परिणाम बुझाउने वाक्य भन्छौँ, कज एन्ड रिजल्ट है। जस्तै पानी पर्छ है, पानी पर्छ नतिजा भयो, कारण बादल लाग्नु चाहिँ कारण भयो, बादल लागेन भने पानी पर्दैन भन्ने अर्थ यसमा छ। त्यसकारण यसलाई हामी शर्त बुझाउने वाक्य पनि भन्छौँ। बादल लागे पानी पर्छ। अब यहाँ हामी बनाउँदैछौँ बादल नलागे है, अगाडिपट्टि नथप्दियौँ, यस्तो ठाउँमा चाहिँ बादल नलागे पानी पर्दैन भनेर अकरण बनायौँ। यस्तै अर्को वाक्य पढे सफल हुन्छौ, यहाँ अगाडि तिमी पनि हुन सक्छ, तिमी पढे सफल हुन्छौ। अब अकरण बनाउनु पर्यो भने पढे सफल हुँदैनौ भन्न त पाइएन, यसमा चाहिँ नपढे सफल हुँदैनौ भनेर हामीले यहाँ बनायौँ। अब हुन्छौको अकरण हुँदैनौ, माथिको नियमले भेटिहाल्यो। अब यसै ठाउँमा कालको पक्षलाई तपाईँहरूले सम्झिनुपर्छ। तिमी पढे सफल हुन्थ्यौ भनेर आयो। यहाँनिर तपाईँहरूले लेख्ने भनेको के हो भन्दाखेरि यो कालको पक्षलाई हेर्ने हो है। अब पढेलाई नपढे त बनाइयो, अब हुन्थ्यौलाई तिमी पढे सफल हुन्थ्यौ छ, तिमी नपढे सफल हुँदैनथ्यौ बनाएर लाने हो, हुँदैनथ्यौ। अब एउटा विद्यार्थीहरूमा लेख्दै जाँदाखेरि भुलवश हुने गल्ती कहाँ छ भन्दा यसलाई आधा नलेखिदिने चलन छ। अब उच्चारण गर्नुहोस् त कस्तो बुझिन्छ, तिमी प्रथम हुन्थ्यौ, तिमी प्रथम हुँदैनथ्यौ, हुँदैनथ्यौ भन्ने हुन्छ, हुँदैनथ्यौ भनेर लेख्न पाइएन। यो पुरा नभएपछि मात्र यसले अकरणको बोध गराउँछ अनि हुँदैनथ्यौ भन्ने उत्तर आउँछ है। अब यहाँनिर हामीले करणलाई अकरण र अकरणलाई करण बनाउँदाखेरि के कुरा सम्झिनु पर्यो भन्दाखेरि तीनवटा नियम रहेछन् भन्ने सम्झ्यौँ। मैले तेस्रो नियमलाई के राखेँ भन्दाखेरि दोहोरो अकरण भने है, यसको नाम दोहोरो अकरण भयो। दोहोरो अकरण वा दोहोरो करण। जस्तै नपढे सफल हुँदैनौ भन्ने आएछ भने तपाईँहरूले यो नलाई झिक्दिने, हुँदैनौकोलाई हुन्छौ बनाउने र करण बनाउने है। र बादल लागे पानी पर्छ जस्ता अन्य वाक्यहरू पनि धेरै हुन्छन्। यो खालको वाक्य आएछ भने चाहिँ बादल नलागे पानी पर्दैन बनाएर दोहोरो अकरण बनाइदिने। त्यसरी करणलाई अकरण बनाउने सन्दर्भमा नको प्रयोग क्रियापदको सुरुमा, बिचमा र अन्त्यमा एक खालको प्रयोग भयो। दोस्रो नम्बरमा शब्द परिवर्तन भयो। यति एउटा शब्दले गर्दा पनि तपाईँहरूले यसको एक अङ्क गुमाउनुहुन्छ। त्यसकारण यस्ता शब्दहरूलाई सम्झिनुहोस्। सधैँ, जताततै, जो पनि भन्ने आयो भने कहिल्यै, कतै पनि, कोही पनि, यस्तै शब्दहरू तपाईँहरू प्रयोग गर्न सक्नुहुन्छ। र तेस्रो नियममा चाहिँ हामीले दोहोरो अकरण भन्यौँ। यहाँ मैले केही उदाहरण मात्रै दिएँ, यस्ता धेरै उदाहरणहरू हुन्छन्। जस्तै पानी पर्दा म छाता ओढ्छु भन्ने वाक्य आयो। पानी पर्दा म छाता ओढ्छुको अकरण बनाउनु पर्यो भने पानी नपर्दा म छाता ओढ्दिन। अब यहाँनिर एउटा समस्या छ। म भन्ने शब्द आयो भने म भन्ने सर्वनामसँग अन्तिममा प्रयोग गर्दाखेरि न माथि चन्द्रबिन्दु लगाउनु पर्छ है। म खाना खान्न, म बजार जान्न भन्नु पर्यो भने न माथि चन्द्रबिन्दु लाग्छ। म बजार गएको अकरण म बजार गइन, यहाँ न माथि चन्द्रबिन्दु लाउनु पर्यो। यदि चन्द्रबिन्दु लगाइएन भने त सीता बजार गइन हुन्छ। त्यसैले म र सीताको वाक्य छुट्याउनलाई अकरणमा चन्द्रबिन्दुको भूमिका हुन्छ। त्यसैले यो चन्द्रबिन्दुको बारेमा मैले अगाडिको भिडियोहरूमा चन्द्रबिन्दुको चमत्कार भन्ने शीर्षकमा तपाईहरुलाई झन्डै झन्डै यो करण अकरण परिवर्तन गर्दा चन्द्रबिन्दु कहाँ प्रयोग हुन्छ भन्ने कुरा सिकाइसकेको छु। त्यसैले तपाईहरु यसमा अगाडिको भिडियो हेरेर आउनुहोस्, ढुक्क हुनुहुन्छ। अनि म बजार जान्थे भनेर आयो, जान्थे अभ्यस्त छ, जान्न थिएँ, त्यहाँ फेरि थेमा चन्द्रबिन्दु लाग्यो यहाँनिर माथि। यसरी तपाईहरुले करणलाई अकरण बनाउन सक्नुहुन्छ। अब 9 र 10 को पाठ्यक्रमको प्रश्न नम्बर ढाँचाको 10 मा मास्तिर एउटा दृष्टांश बोध आउँछ। त्यसको तलतिरको प्रश्न नम्बर क मै पहिलो प्रश्नमै करणलाई अकरण बनाऊ वा अकरणलाई करण बनाऊ भन्ने प्रश्न आउँछ। तपाईहरुले यो एउटा नमुना योबाट बुझ्न सक्नुहुन्छ र करण र अकरण अब तपाईहरुले पक्का पनि मिलाउन सक्नुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु। त्यसैले यस्ता अभ्यासहरू गर्दै जानुहोस्। अनुच्छेदमा दिएका वाक्यहरू हेर्नुहोस्, अध्ययन गर्नुहोस् र करण र अकरणको धारणा तपाईहरू बनाउनुहोस् र वाक्य परिवर्तन गर्नुहोस् है। अब यो करण अकरणको बारेमा मैले आज यति जानकारी गराएँ। थप अभ्यास हामी गर्दै जानेछौँ। हस् त आजलाई हाम्रो करण अकरणको कक्षा यहीँ समाप्त हुन्छ। नेपाली कक्षा युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै जानुहोला। हस् त आजलाई यति नै गरौँ। धन्यवाद, नमस्कार।